ल, शिक्षा नियमावलीको भाग 3 मा है साथीहरू, आज हामी शिक्षा नियमावलीको भाग 3 अन्तर्गत रहेका छौँ। यो शिक्षा नियमावलीको भाग 3 मा बाँकी रहेका विषयवस्तु सकेसम्म आज हामी कम्प्लिट गर्ने कोसिस गर्नेछौँ, सकेन भने भोलिको सेसनमा हामी जोड्नेछौँ है त। ल, भाग 3 अन्तर्गत चाहिँ आज एट फर्स्ट मैले तपाईँलाई एकदमै महत्त्वपूर्ण जानकारी गराएँ हैन। यो शिक्षक थायी शिक्षकहरूको हिजो हामीले प्रधानाध्यापक नियुक्ति सम्बन्धित सम्बन्धले चाहिँ हामीले जोडेका थियौँ, आज बाँकी रहेका विषयवस्तु जोड्दैछौँ होइन। एउटा के महत्त्वपूर्ण छ भने साथीहरू, यो शिक्षक सेवा आयोग नियमावलीमा, शिक्षा नियमावलीमा है, बाँकी भोलि सर ल ठिक छ। अनि शिक्षा नियमावलीमा चाहिँ एउटा यस्तो व्यवस्था छ कि होइन, शिक्षक सेवा आयोगले थायी शिक्षकलाई है, यहाँनिर हेर्नु होला, शिक्षक सेवा आयोगले थायी शिक्षकलाई के गर्छ? सिफारिस गर्छ या नियुक्ति गर्छ? ल भन्नुहोस् त। यहाँनिर जहिले पनि झोक्किने है साथीहरू, जहिले पनि यो पोइन्टमा झोक्किने हुन्छ। शिक्षक सेवा आयोगले, आयोग भनेर लेख्नुहोस्, शिक्षक सेवा आयोगले थायी शिक्षकलाई के गर्छ? सिफारिस गर्छ या नियुक्ति गर्छ? ए यिनीहरू सम्झिनु होला। शिक्षक सेवा आयोगले थायी शिक्षक के गर्छ? सिफारिस गर्छ, सिफारिस गर्ने हो। अनि यो सिफारिस गरिसकेपछि हेर्नुहोस् है, सिफारिस शिक्षक सेवा आयोगले थायी शिक्षकको सिफारिस गर्ने हो। अनि नियुक्ति कसले गर्ने हो भने हेर्नुहोस् है, सिफारिस गर्ने भनेर लेखौँ है, सिफारिस गर्ने। अनि यो सिफारिस गरिसकेको है, सिफारिस गरेको यो आयोगले सिफारिस पछि है, सिफारिस गरेको कति दिनभित्र, ल भन्नुहोस् त, गरेको कति दिनभित्र सिबिस अथवा जिल्ला, यो जिल्लाले चाहिँ नियुक्ति दिने, कति दिनभित्र चाहिँ समन्वय इकाइले अथवा जिल्ला अन्तर्गतकोले चाहिँ के गर्छ त भने नियुक्ति दिने गर्दछ सिबिसैले है। कति दिनभित्र? सिफारिस गरेको 30 दिनभित्र, 30 दिनभित्र समन्वय यो जिल्ला विकास तथा समन्वय इकाइ अथवा सिबिसई भनेर लेख्नु होला, सिबिसईले के गर्ने? नियुक्ति दिनुपर्ने, नियुक्ति दिनुपर्ने, दिनुपर्ने है त। यो महत्त्वपूर्ण छ। त्यसपछि पदस्थापना गर्ने, के के गर्ने भन्दैछ कि सर भन्नुभयो। ल हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण, झुक्किने पनि हुन्छ है, यसमा एकदमै झुक्किने गरिन्छ। शिक्षक सेवा आयोगले थायी शिक्षक है, थायी भनेर मैले यहाँनिर फेरि बनाएँ किनभने यो महत्त्वपूर्ण छ है। थायी शिक्षक शिक्षकै कुरा हो। थायी शिक्षकको के गर्ने त? सिफारिस गर्ने, र सिफारिस गरेको 30 दिनभित्र चाहिँ सिबिसैले के गर्ने त? नियुक्ति दिनुपर्ने। त्यसपछि चाहिँ स्थानीय तहहरूले चाहिँ के गर्ने त? मिलान गर्ने होइन, दरबन्दी मिलान गर्ने कामहरू चाहिँ गरिरहेको हुन्छ हो। यो महत्त्वपूर्ण। अब यो शिक्षक नियुक्ति गरिसकेपछि, शिक्षकलाई नियुक्ति चाहिँ पदस्थापनाको लागि गरिसकेपछि शिक्षकले कति दिनभित्र विद्यालयमा हाजिर भइसक्नुपर्छ साथीहरू भन्नुहोस् त? के भन्नुभयो साथीहरूले? हिजो सरले जानकारी गराउनु भएको छ, तपाईँहरूलाई ग्रुपमा पनि मैले जानकारी गराएको छु है, ग्रुपमा पनि जानकारी गराएको छु। के गराएको छु भने क्लास टाइम यो यो र यो सरको हुन्छ है भनेर जानकारी गराइसकेको छु। रुकेश सरको आज भोलि क्लास हुँदैन है त, उहाँ चाहिँ आउट अफ रुम हुनुहुन्छ, आफ्नो घरमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, त्यसैले है त। ल अब यहाँनिर नझुकिनु हो, मैले अघि नै भनिसकेँ, यहाँनिर झुक्किने धेरै पोइन्ट छ कि। एउटा त क्लियर भइसक्यो, सिफारिस कसले र नियुक्ति कसले गर्ने। अब सिफारिस गरिसक्यो, पदस्थापनाको लागि पठाइसक्यो विद्यालयमा। अब पदस्थापनाको लागि पठाइसकेपछि शिक्षकले कति दिनभित्र हाजिर गरिसक्नुपर्ने हुन्छ भने शिक्षकले नियुक्ति पाइसकेको होइन, यो नियुक्ति हामीले पायौँ, त्यसपछि पदस्थापनाको लागि चाहिँ पठाउने गर्दछ होइन। शिक्षकले नियुक्ति पाएको 15 दिन, हेर्नुहोस् है, नियुक्ति पाएको 15 दिनभित्र के गरिसक्नु पर्ने? हाजिर गरिसक्नु पर्ने, हाजिर गर्नुपर्ने है त, हाजिर गर्नुपर्ने।
अब क्लियर हुनुभयो होला साथीहरू है त। यहाँनिर धेरैजना साथीहरूले 30 पनि भन्नुभएको थियो। 30 भनेको चाहिँ सिफारिस गरिसकेको 30 दिनभित्र सिविसैले नियुक्ति दिनुपर्ने, नियुक्ति पाइसकेको 15 दिनभित्र चाहिँ हाजिर गरिसक्नुपर्ने भन्ने व्यवस्था छ है त। पदस्थापना गरिसकेपछि 15 दिनभित्र गरिसक्नुपर्ने। अब शिक्षकले चाहिँ तलब कहिले पाउने त? ल भन्नुहोस् त, शिक्षकले तलब कहिले पाउने? शिक्षकले तलब कहिले पाउने? नियुक्ति सिफारिस गरेको दिनदेखि या त नियुक्ति दिएको दिनबाट या त पद बहाल गरेको, नियुक्ति पाएको अथवा सिफारिस गरेको। शिक्षक सेवाले सिफारिस गरेर जिल्लालाई पठाउँछ हैन, जिल्लाले चाहिँ तपाईँको त्यसपछि चाहिँ नियुक्ति दिने गर्दछ हैन। नियुक्ति पाएको हो कि सिफारिस गरेको हो कि अथवा शिक्षकले हाजिर गरेको अथवा पद बहाल गरेको दिनदेखि हो कि है, हाजिर गरेकोलाई पद बहाल भनेर भन्छ। हो, शिक्षकले तलब हेर्नुहोस् है, यहाँनिर हेरेर गर्नु होला, महत्त्वपूर्ण छ। तलब सरी पद बहाल गरेपछि है त, पद बहाल गरेपछि भनेको चाहिँ हाजिर भइसकेपछि है त। त्यहाँनिर हाजिर भनेर लेख्नु होला। उसले चाहिँ हाजिर गर्यो भने मात्रै पायो, हाजिर गरेको दिनदेखि चाहिँ है। तपाईँले नियुक्तिको लागि जस्तै 28 मानौ तपाईँको चैत 25 गते नियुक्ति दिएको हो हैन, तपाईँलाई विद्यालयमा पद बहाल गर्नुहोस् भनेर के अरे पदस्थापनाको लागि लेटर दिन्छ स्थानीयले हैन। अब स्थानीयले पठाइसकेपछि तपाईँ हाजिर कहिले हुनुभयो त, अथवा त्यहाँ चाहिँ हाजिर पुस्तिकामा चाहिँ विद्यालयमा गएर तपाईँले हाजिर कहिलेदेखि गर्नुभयो हो, त्यो दिनदेखि नै पद बहाल हुन्छ र त्यही दिनपछि त्यही दिनदेखि नै तपाईँको के हुन्छ त शिक्षकले तलब पाउने गर्छ है त। शिक्षकले तलब पद बहाल गरेपछि अथवा हाजिर गरेपछि मात्र पाउने व्यवस्था रहेको छ। ठिक छ, यो दुईटा तिनवटा पोइन्ट एकदमै महत्त्वपूर्ण है साथीहरू, यो झुकिराख्ने पोइन्ट छ, यो एकदमै क्लियर गर्नुभयो होला, के क्लियर भयो होला के छ भन्नुहोस् त, अझै नबुझेको के छ भने भन्नु होला, यसमा क्लियर हुनुहुन्छ ल भन्नुहोस् त। ल ठिक छ। अनि शिक्षकले ग्रेड वृद्धि भन्ने हुन्छ नि साथीहरू हैन, ग्रेड वृद्धि, ग्रेड वृद्धि, ग्रेड वृद्धि भन्ने हुन्छ। यो ग्रेड वृद्धि चाहिँ कस्तो अवस्थामा पाउने गर्छ? ग्रेड वृद्धि 1 ग्रेड 2 ग्रेड हैन, 8 ग्रेडसम्म कति 10 ग्रेडसम्म राख्यो, 8 ग्रेड शिक्षक सेवाको आएको चाहिँ 8 ग्रेड होला सायद, लोकसेवाको 10 ग्रेड चाहिँ समथिङ कति छ है। यो चाहिँ के छ ग्रेड वृद्धि, ग्रेड वृद्धि हुने अवस्था कस्तो हुन्छ ल भन्नुहोस् त? एक शैक्षिक सत्र पुरा गरेपछि या त एक आर्थिक वर्ष पुरा गरेपछि? ल भन्नुहोस् त, शिक्षकले एक शैक्षिक सत्र पुरा गरेपछि एक तलब वृद्धि हुन्छ अथवा ग्रेड वृद्धि हुन्छ कि या त एक आर्थिक वर्ष पुरा गरेपछि हुन्छ? हो, एक शैक्षिक सत्र पुरा गरेपछि है त, एक शैक्षिक सत्र, एक शैक्षिक सत्र पुरा गरेपछि भनेको तलब वृद्धि भन्ने, यो ग्रेड वृद्धि भन्ने हुन्छ। यो ग्रेड वृद्धि भनेको चाहिँ के हो त एक तलब वृद्धि, यो रोका गर्ने हैन, बढुवाको लागि रोका गर्ने, ग्रेड वृद्धि रोका गर्ने जस्ता विभिन्न सजायहरू पर्छन् शिक्षकहरूमा, यो पनि एउटा महत्त्वपूर्ण छ है त। ग्रेड वृद्धि एक शैक्षिक सत्र पुरा गरेपछि मात्र पाउने गरिन्छ। ल अनि अर्को महत्त्वपूर्ण के छ भने अब यो तीन शिक्षकको तलब त अब महिनामा भुक्तानी गर्ने भनेर प्रत्येक महिना भुक्तानी गर्ने भनेर यो नियममा उल्लेखित छ, तर 3 महिनामा हैन त 4 महिना त्यो विविध तरिकाले कुनैले 3 महिना गर्छ, कसैले प्रत्येक महिना गरिरहेको हुन्छ हैन। तर नियमावलीले के भनिदिएको छ भने शिक्षकको तलब प्रत्येक महिना पाउने भनेर चाहिँ व्यवस्था गरेको छ है। अनि यो शिक्षकको तलब छ नि साथीहरू, यो शिक्षकको तलबको कति प्रतिशत चाहिँ कर्मचारी सञ्चय कोषमा कट्टा गरिन्छ ल भन्नुहोस् त? कतिको त 6 महिना हैन, ल भन्नुहोस् त शिक्षकको कर्मचारी सञ्चय कोष, ल भन्नुहोस् त कर्मचारी सञ्चय कोष, सञ्चय कोष कट्टी कट्टी कति कट्टी गरिन्छ त भन्नुहोस् त? कर्मचारी सञ्चय कोष कति कट्टा गरिन्छ, कति कट्टी गरिन्छ भने शिक्षकले खाइ पाएको हैन त्यो के अरे महँगी भत्ता बाहेक हैन, जुन चोखो चाहिँ तलब हुन्छ, महँगी भत्ता बाहेकको तलब हुन्छ हैन, त्यो तलबको चाहिँ के गर्ने त 10% कट्टा गर्ने है त। कति हुन्छ त? 10% जम्मा हुने, जम्मा गरिन्छ है, 10% जम्मा गरिने गरिन्छ। यो पनि महत्त्वपूर्ण छ, यो शिक्षकको सन्दर्भमा यो एकदमै महत्त्वपूर्ण है त। अनि शिक्षकको तलबबाट 10% 10% चाहिँ नेपाल सरकारले चाहिँ राखिदिएर 20% चाहिँ के गर्ने त? जम्मा गर्ने भन्ने किसिमको यो कर्मचारी सञ्चय कोषमा छ, ठिक छ। अनि शिक्षकले साथीहरू एक आर्थिक वर्षमा हैन, एक आर्थिक वर्षमा कति पटक चाडपर्व खर्च पाउँछन् भन्नुहोस् त? एक पटक मात्र है। चाडपर्व खर्च पनि पाउनेछ, चाडपर्व खर्च है, चाडपर्व खर्च एक महिना बराबरको, एक महिना बराबरको पाउने। ओ शिक्षकले 13 महिनाको तलब पाउने गर्दछ हैन। शिक्षक अन्तर्गत पनि थायी शिक्षकहरूले अब अस्थायी करारको त्यो भिन्न भिन्न हुन्छ, कहिले हुने कहिले नहुने भन्ने हुन्छ हैन। तर थायी शिक्षकले चाहिँ चाडपर्व खर्च बराबर एक महिना बराबरको थप पाउने गर्छ, जसले चाहिँ 13 महिनाको तलब चाहिँ पाउने गर्दछ भन्ने उल्लेख छ है त। चाडपर्व खर्च एक महिना बराबरको पाउने। ल, अब शिक्षकका विविध जानकारी सम्बन्धी यति महत्त्वपूर्ण छ। अब हामी जान्छौँ करार शिक्षक, ठिक छ। करार शिक्षक, करार शिक्षक अस्थायी शिक्षकहरू हुन्छ नि साथी, करार शिक्षक छनौट भन्दा यो करार शिक्षक छनौट भनेको चाहिँ अस्थायी करार राहतले पनि दिएको हुन्छ। महँगी भत्ता अब त्यो होइन सर भनौँ, महँगी भत्ता होइन, महँगी भत्ता बाहेकको चोखो रकम मात्र चाहिँ तपाईँको एक महिनाको तलब पाउने गर्छ होइन। अब महँगी भत्ता भने यसमा 10% कट्टा गरिँदैन कि महँगी भत्ताको उसमा नहोला है त। अब यो महँगी भत्ता त त्यो अब महँगी भत्ता कसरी हुन्छ के हुन्छ त्यो अनुसारले हुन्छ है। अनि यो करार शिक्षक छनौटमा, यो करार शिक्षक छनौट भनेको चाहिँ विद्यालयमा अस्थायी करार शिक्षक छनौट गर्दाखेरि चाहिँ यो यसको एउटा समिति हुन्छ, स्थानीय क्षेत्रमा एउटा समिति हुन्छ अथवा विद्यालय लगायतसँग सम्बन्धित रहेर एउटा समिति निर्माण गरेको हुन्छ। त्यो समितिमा चाहिँ है, यो समितिमा चाहिँ कतिजना सदस्य हुन्छन् भन्नुहोस् त? समितिमा कतिजना सदस्य, ल भन्नुहोस् त, कतिजना सदस्य हुन्छन् थाहा छ साथीहरूलाई? यो विद्यालयमा अस्थायी करार छनौट गर्दाखेरि 3 जना हुन्छ या त 5 जना हुन्छ? 3 जना या 5 जना? ल 3 जना र 5 जना मध्ये एउटा आइरहेको छ, 3 जना या 5 जना। शिक्षक छनौटको लागि 3 जना, शिक्षक छनौट शिक्षक सेवा आयोगले लिने थायी शिक्षक नियुक्तिको लागि चाहिँ 3 जना हो भने करार शिक्षक छनौटको लागि 5 जना छ है। करार शिक्षक छनौटको लागि 5 जना छ, यो नियमावलीमा उल्लेखित छ। कुनै कुनै अब 3 जना राखेका हुन्छन्, कुनै 4 जना राखेका हुन्छन्, आफ्नै इच्छा अनुसार राखेका हुन्छन् होइन। तर वास्तवमा हुनुपर्ने भनेको चाहिँ 5 जना हुनुपर्छ है त। यो करार शिक्षक छनौट समितिमा चाहिँ 5 जना हुने गर्दछ। अब यसमा चाहिँ 2 जना मनोनित हुन्छन्, 2 जना मनोनित हुन्छ। अनि 2 जना मनोनितमा चाहिँ यसको पदावधि, मनोनितको पदावधि चाहिँ कति हुन्छ भने 2 वर्ष पदावधि हुने गर्दछ। यो मनोनितको चाहिँ विद्यालय व्यवस्थापन समितिबाट के छ देखिरहेन, देखेन के छ ल, यो विद्यालय व्यवस्थापन समितिबाट होइन, अब एकजना भनौँ न त्यो शिक्षा जस्तै माध्यमिक तहको छ भने स्नातकोत्तर पास गरेको, अन्य तहको लागि छ भने स्नातक तह पास गरेको होइन, त्यस्तो व्यक्ति हुनुपर्ने, त्यस्ता चाहिँ महिला सहित एकजना महिला सहित 2 जना राख्नुपर्ने भन्ने व्यवस्था छ। 2 जना मनोनित सहित कतिजना त 5 जना रहनुपर्ने। अब यो 5 जनामा के हुन्छ भने पहिलो नम्बरमा त एउटा प्र हुने भयो होइन, त्यसको विद्यालय व्यवस्थापन समितिको यो विद्यालय व्यवस्थापन समितिबाट पनि रहेका हुन्छन् होइन, प्र पनि भयो। अनि त्यसपछि तपाईँको त्यहाँको स्थानीय तह अन्तर्गतको चाहिँ विनी अथवा शिक्षा अधिकृत अथवा स्रोत व्यक्तिको त्यो पनि हुने भयो होइन। त्यसरी 5 जना हुन्छन्। र यो समितिको अध्यक्ष चाहिँ को हुन्छ भन्ने है त, यो समितिको अध्यक्ष को हुने व्यवस्था छ त भन्नुहोस् त। समितिको अध्यक्ष विवेश अध्यक्ष वा विवेशले तोकेको व्यक्ति है त, विवेश अध्यक्ष वा तोकेको व्यक्ति, निजले तोकेको व्यक्ति है। कुनै अब आफू जान सकेन अरूलाई कसैलाई तोकिदियो भने भन्न सक्छ। यो अवस्थामा चाहिँ निजले तोकेको व्यक्ति है, यो महत्त्वपूर्ण छ साथीहरू है। समितिको अध्यक्ष को हुने भने त है, अब निजले तोकेको समितिको सदस्य है, यहाँनिर तोकेको विवेचकको अध्यक्ष वा तोकेको व्यक्ति जुन चाहिँ के हुनु पर्यो भने समितिको सदस्य हुनु पर्यो है। समितिको के हुनु पर्यो? सदस्य पनि हुनु पर्यो, समितिको सदस्य पनि भएको हुनु पर्यो, विद्यालय व्यवस्थापन समितिको सदस्य पनि भएको हुनु पर्यो। त्यस्तो व्यक्ति चाहिँ के हुन्छ त? समितिको अध्यक्ष हुने व्यवस्था छ है त। अनि मनोनित दुईजना भयो हैन, मनोनित यसमा चाहिँ दुईजना भइसक्यो, मनोनित मैले लेखिनँ यो हैन। अब अर्को के छ भने एकजना सदस्य चाहिँ को हुन्छ भने प्र है, प्र पनि हुने भयो एकजना सदस्य। अनि अर्को कुन होला ल भन्नुहोस् त? एकजना सदस्य प्र पनि हुने भयो, एउटा जिल्ला विद्यालय निरीक्षक वा जिल्ला के हुने भयो अधिकारी अथवा तोकेको व्यक्ति हुने भयो हैन। एउटा निरीक्षक बिनी भनेर लेखौँ सर्टकटमा, बिनी अथवा कुनै तोकेको व्यक्ति एकजना सदस्य हुने भयो। ठिक छ, एकजना दुईजना तिनजना भए, एक दुई तिनजना भए। अनि यो दुईजना मनोनित कसरी हो भने दुईजना मनोनित भनेका चाहिँ तपाईँको मैले अघि नै भने एउटा विषय विज्ञ सम्बन्धित राखेर चाहिँ ल्याएको हुन्छ कि विषय विज्ञसँग सम्बन्धित रहेर दुईजना रहेका हुन्छन् है। दुईजना जुन चाहिँ जस्तै माध्यमिक तहको छ भने स्नातकोत्तर पास गरेको र अन्य तह प्रावि तथा निम्न माध्यमिक छ भने चाहिँ त्यो तहको लागि चाहिँ स्नातक पास गरेको है त, अथवा रोस्टर शिक्षकहरूको पनि व्यवस्था हुन्छ है त। त्यो शिक्षकहरूबाट चाहिँ के गरिन्छ भने एउटा विषय विज्ञको रूपमा चाहिँ पास भएका एकजना महिला प्रतिनिधित्व हुने गरी हैन व्यवस्थापन समितिले तोकेको व्यक्ति हैन अथवा मनोनित गरेका दुईजना हुनुपर्ने भन्ने छ। यसरी चाहिँ पाँचजना समिति हुन्छ। त्यो धेरै व्याख्यात्मक नबुझौँ, हामीले के बुझौँ भने करार शिक्षक छनौटको चाहिँ पाँचजना हुन्छन्, दुईजना मनोनित हुन्छन्, दुईजना मनोनितको 2 वर्ष हुन्छ। अनि त्यसको समितिको अध्यक्ष भनेको चाहिँ विवेच अध्यक्ष वा तोकेको व्यक्ति समितिको सदस्य हुनु, होइन समितिमै भएको कुनै एकजना तोकेको व्यक्ति हुनुपर्ने भन्ने चाहिँ यति बुझौँ है त साथीहरू। यो करार शिक्षक छनौट सम्बन्धी चाहिँ यति हामीले बुझ्नै पर्ने जानकारी छ। अब हामी हेर्छौँ शिक्षकले पाउने बिदाको बारेमा। ल यसमा क्लियर हुनुहुन्छ नि? धेरै पढेको छैन है साथीहरू, बाँकी छ भने भोलि पढाउँला। यसमा के नबुझेको छ भने भन्नुहोस् है त। धेरै पढेको छैन, हामीले भाग 3 मा तिनै हो पढेको, अझ बाँकी नै छ, महत्त्वपूर्ण कुराहरू बाँकी नै छ। अब यो बिदा सम्बन्धमा हामीलाई सोधिरहन्छ, हेर्नुहोस् बिदा सम्बन्धमा प्रायः यताउता सोधिरहन्छ, आयोगमा पनि सोधिरहेको हो। ल हेर्नुहोस् त, बिदा सम्बन्धमा यो बिदाका प्रकार कति छ? यो बिदाका प्रकार कति भन्नुहोस् त? बिदाका प्रकार कति, पाउने बिदा कति? ल भन्नुहोस् त, बिदाका प्रकार कति? बिदाका सम्बन्धमा यो नियमावलीको परिच्छेद नम्बर कतिमा छ त? 14 मा उल्लेखित छ। यो बिदा सम्बन्धमा चाहिँ बिदाका प्रकार 9वटा, पाउने बिदा कति त? 8वटा है। शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकले पाउने बिदा कति हो भनेर प्रश्न सोध्न सक्छ। पाउने बिदा भनेको 8 र बिदाका प्रकार भनेको छैन। अब कुन पाउने कुन नपाउने भनेपछि यहाँनिर स्पष्टीकरण हामी ब्राकेटमा लेख्यौँ है, स्पष्टीकरण यहाँ ब्राकेटमा लेख्यौँ। सुत्केरी हुँदा पुरुषले नपाउने हैन, पुरुषले नपाउने र स्याहार बिदा कसले त? महिलाले नपाउने, महिलाले नपाउने भनेर लेख्नुहोस्। ठिक छ। 8 प्रकारका हुन्छन्। कसरी 8 भयो भने, सरी प्रकार चाहिँ 9, पाउने चाहिँ 8 कसरी भयो भने, सर श्रीमती गर्दा श्रीमानले बिदा भन्नु के भन्नुभयो? श्रीमती गर्दा श्रीमानले भन्नु के बुझिनँ है तपाईँको कमेन्ट च्याटमा भन्ने चाहिँ। स्याहार बिदा सौतेनी ल्यायो भने पाउँछ पाउँदैन? सौतेनी ल्यायो भने अब खै सौतेनी ल्यायो भने बहुविवाह गर्यो भने त शिक्षकले पाउँदैन। नियमावलीमा लेखेको छ शिक्षकले बहुविवाह गर्न पाउँदैन, शिक्षकले बहुविवाह गर्न पाउँदैन एउटा, हैन, सिद्धो गयो जागिर।
अब कार्यान्वयन गर्ने अब अहिलेसम्मकाले त कार्यान्वयन गरेनन् होइन, नियमावलीमा जे होस् त्यही हो, हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो होइन, हात्ती आयो हात्ती आयो हात्ती आयो फुस्छ भन्ने जस्तै नियमावलीमा त छ, तर कार्यान्वयन कसैले गर्दैन। आउँछ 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 भने चारवटा बिहे गरे पनि टिचर छन्, कर्मचारी छन् होइन। तर अब त्यस्तो अवस्था नियमावलीमा कार्यान्वयन गर्ने हो भने त गर्नै पाएन। सुत्केरी अब सौतेनी पनि ल्यायो, सौतेनी पनि अब के अरे सुत्केरी भयो अनि अलिकति सुत्केरी भयो भनेर दुई दुईवटाको बिदा लिन पनि पाएन, त्यसरी पनि हुँदैन। र अर्को व्यवस्था के छ भने सुत्केरी स्याहार बिदा दुई पटक मात्र पाउने भनेको छ के अरे पुरुषले है। सुत्केरी स्याहार बिदा चाहिँ पुरुष शिक्षकले चाहिँ होइन, पुरुषले चाहिँ दुई पटक मात्र पाउने भनेको छ, दुई पटक मात्र स्याहार बिदा पाउने। सुत्केरीले के अरे महिलाले चाहिँ अब पाउने नै भयो होइन, दुई पटक तिन पटक सकेसम्म दुई पटक भन्ने हुन्छ होइन। अब त्योभन्दा बढी अब त्यो त स्वाभाविक भयो, मानवीयता भयो। तर चाहिँ पुरुष शिक्षकले चाहिँ तपाईँको दुई पटकभन्दा बढी नपाउने भन्ने व्यवस्था नियमावलीमा उल्लेखित छ है त। अब यहाँनिर अन्य कुराहरू यो महत्त्वपूर्ण यी दुईटा सम्झिनुहोस्। अब प्रकारमा हामी जान्छौँ। सुरुमा हामी जान्छौँ एक नम्बर प्रकार भन्नाले एक नम्बर दुई नम्बर हामी यसरी नजाऊँ है त साथीहरू। अब म तपाईँहरूलाई महत्त्वपूर्ण आधारमा हेर्छु। यो पर्व बिदा है, शिक्षकले पाउने बिदा, यो भनौँ न अनिवार्य पाउने बिदा, अनिवार्य रूपमा पाउने बिदा, पाउने त सबै पाउने हो, तर सामान्यतया पाइरहने बिदा चाहिँ है, सामान्यतया पाइरहने बिदा भनेको चाहिँ जस्तै पर्व बिदा, ठिक छ, पर्व बिदा, अनि पर्व बिदा, बिरामी बिदा होइन, पर्व बिदा, बिरामी बिदा, अनि अर्को कुन बिदा होला भन्नुहोस् त? तीनवटा बिदा चाहिँ सामान्यतया एक शैक्षिक सत्रमा 24 दिन पाउने गर्दछ। ल भन्नुहोस् त, मैले लेखिरहेको त्यो पाउँछ, 15 दिन पाउँछ। हो, भइपरि बिदा है, ल भइपरि बिदा अहिले हेर्छौँ है, अहिले हेर्छौँ। ल भइपरि बिदा, पर्व बिदा र बिरामी बिदा है, बिरामी बिदा एक शैक्षिक सत्रमा यो चाहिँ 6 दिन साथीहरू है। यहाँनिर यसो इम्पोर्टेन्ट छ, अब बिदा गर्ने डिस्क्रिप्सन गर्छु यसलाई, हेर्नुहोस् त। भइपरि बिदा 6 दिन अनि पर्व बिदा 6 दिन, जम्मा कति भयो त हेर्नुहोस् त, जम्मा कति दिन भयो? 12 दिन भयो, ठिक छ, 12 दिन भयो। अनि बिरामी बिदा पनि 12 दिन, बिरामी बिदा पनि 12 दिन, अनि यो जम्मा गरेर कति दिन त हेर्नुहोस् त, 24 दिन है। जम्मा कति त? जम्मा 24 दिन शिक्षकले एक शैक्षिक सत्रमा पाउने, एक शैक्षिक सत्रमा पाउने, सत्रमा पाउने, ठिक छ। एकदमै क्लियर हुनुहोस् है साथीहरू, बिदाबाट सोधिरहन्छ जहाँ पनि तपाईँको प्रायः यताउता कता कता सोधिरहन्छ तपाईँ तयारी गर्ने साथीहरू होइन। अब हेर्नुहोस् त, भइपरि बिदा 6 दिन, पर्व बिदा 6 दिन, बिरामी बिदा 12 दिन, जम्मा कति त? जम्मा कति दिन त? 24 दिन एक शैक्षिक सत्रमा शिक्षकले पाउने गर्दछ है त। अनि यहाँनिर मैले यहाँनिर लेख्नुहोस्, यो बिरामी बिदा छ नि साथीहरू, यो बिरामी बिदा ब्राकेटमा लेख्नुहोस्, यो सञ्चित गरिन्छ, सञ्चित हुने बिदा भनेर लेख्नुहोस् है त, सञ्चित हुने। अनि यो माथिको के लेख्नुहोस् भने यी दुईटा चाहिँ आधा दिन पनि पाउने, बिरामी यो भइपरि बिदा र पर्व बिदा आधा दिन पनि लिन पाउने, यो चाहिँ आधा दिन पनि पाउने, आधा दिन पनि लिन पाउने के है। भइपरि बिदा र पर्व बिदा, भइप हेर्नुहोस् त, भइप चाहिँ 6-6 दिन, भइप भइपरिलाई सम्झे भयो कि, भइपरिलाई सम्झिनु भयो, भइ भनेको चाहिँ भइपरि भयो, प भनेको चाहिँ पर्व, भइप चाहिँ 6-6 दिन, जम्मा 12 दिन हुन्छ होइन। यो 6-6 दिन चाहिँ तपाईँको आधा दिन पनि लिन पाउने, टिफिनभन्दा पछि पनि लिन पाउने अथवा टिफिनभन्दा अगाडि होइन आधा दिन पनि लिन पाउने, किनभने पर बिदा अथवा कुनै अपरझट परिहाल्यो होइन, अचानक समस्या आयो भने आधा दिन पनि पाउने है त। यो चाहिँ सञ्चित हुँदैन है, यो सञ्चित हुँदैन, यी बिदा चाहिँ सञ्चित हुन्छ त, यी चाहिँ नहुने है, यी सञ्चित नहुने। सञ्चित हुनेमा एउटा मात्र छ, त्यो कुन हो त? बिरामी बिदा है। सञ्चित चाहिँ 12 दिन सञ्चित बिदा हुने है त। त्यसरी नै 12 12 गरेर 180 दिन है, समथिङ कति दिनभन्दा बढी नलिन पाउने होइन, 180 दिनसम्म सञ्चित गर्न सक्ने भन्ने किसिमको व्यवस्था समथिङ के छ है। अब यहाँनिर हामीले धेरै व्याख्यात्मक नजाउँ। अब यो सञ्चित हुने बिदा भनेको चाहिँ बिरामी बिदा 12 दिन है। यसरी चाहिँ एक शैक्षिक सत्रमा जम्मा शिक्षकले चाहिँ 24 दिन बिदा पाउने गर्दछ। ठिक छ, यसमा क्लियर हुनुहुन्छ? यति क्लियर हुनुहुन्छ? यति क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ भने अर्कोमा जाउँ है। अब यो सुत्केरी स्याहार र सुत्केरी बिदा सम्बन्धीमा छ भन्नुहोस् त। सुत्केरी बिदा, सुत्केरी बिदा कसले पाउने? सुत्केरी बिदा, सुत्केरी बिदा कति दिन पाउने? ल भन्नुहोस् त, सुत्केरी बिदा कति दिन पाउने? यस्तो छ है साथीहरू, यो तपाईँको शिक्षक सेवा आयोग नियमावली एकचोटि हेर्नुहोस्। शिक्षक सेवा आयोग नियमावलीमा कति भन्छ? हामी पढिरहेको के हो? लोक सेवा आयोगको नियमावली, निजामती ऐन हो, निजामती ऐन हो अथवा के अरे मातृ शिशु स्याहार ऐन हो, कुन हो? हामीले कति दिन, हामीले कुन पढिरहेका छौँ त्यसमा ध्यान दिनु पर्यो। हामीलाई प्रश्न कहाँबाट आयो त्यहाँ हेर्नु पर्यो के। अहिले त 6 महिनाको पनि तपाईँको पेस गरेको छ। अब नयाँ नियमावली आयो भने 6 महिनासम्म राख्ने भन्ने पनि व्यवस्था कुराहरू चाहिँ जोड दिएको छ होइन। 6 महिनासम्म पाउने भन्ने व्यवस्था पनि छ। अब नयाँ नियमावलीमा सायद त्यो कुराहरू पनि जोड्छ होला। तर यहाँनिर बुझ्नु पर्यो हामीले के पढिरहेछौँ भने शिक्षा नियमावली, शिक्षा नियमावली पढिरहेछौँ। शिक्षा नियमावलीमा कति दिन भनेको छ त? सुत्केरी बिदा चाहिँ अघि पछि गरेर 60 दिन है, अघि पछि गरेर, अघि पछि गरेर 60 दिन, अघि पछि गरेर 60 दिन मात्र पाउने। लोकसेवामा चाहिँ होइन, लोकसेवा निजामती अन्तर्गत 98 होला अथवा तपाईँको मातृ शिशु स्याहारमा 98। अहिले 98 दिनको नै कुरा छ सर। अहिले 98 मात्र होइन, 6 महिनाको कुरा छ। अब नयाँ नियमावली आयो भने 6 महिना पनि राख्ने भन्ने व्यवस्था कुराहरू जोड दिएको छ होइन, त्यसलाई लगभग लिएको छ, ड्राफ्टमा राखेको छ होला। अब अघि पछि गरेर 6 महिना भनेर पनि राखेको छ, तर अहिलेसम्म चाहिँ संशोधन नभएसम्म चाहिँ 60 दिन। सर इक्जाममा 98 र 60 आयो भने शिक्षक सेवा शिक्षा नियमावली अनुसार भन्यो भने 60 अथवा केही नभने पनि हामीलाई 60 नै लाउनु सिद्धो, 60 नै लाउने। त्यो 98 चाहिँ होइन सर भन्नुभयो। अब के होइन हो भन्ने त साथीहरू एकछिन है त, म नियमावली हेर्छु अझै। मैले अहिलेसम्म हामीले पढेकै छ, पढाएकै छ, अब तपाईँले छैन होइन भन्नु चाहिँ एकछिन म तपाईँलाई देखाउँछु, एकछिन है त। मातृ शिशु स्याहार भनेको छ कि के भन्यो, के को आधारमा भनेको छ त्यसमा क्लियर हुनुपर्छ। यहाँनिर हेर्नुहोस्, म यो नियमावली नै हेरेर पढाइरहेको छु। अब त्यसमा तपाईँले ल हेर्नुहोस्, सुत्केरी बिदा सुत्केरीको अघि पछि गरेर 60 दिन पाउने। ल हेर्नुहोस् त, शिक्षकले पाउने बिदा ठिक छ। भैपरि बिदा वर्षभरिमा 6 दिन, पर्व बिदा वर्षभरिमा 6 दिन। अब मैले यहाँ लेखाइनँ, तपाईँहरूलाई लेखाइनँ, अब यहाँबाट व्याख्या गर्छु है त थोरै। बिरामी बिदा वर्षभरिमा 12 दिन, यो सञ्चित हुने भइहाल्यो होइन। यी दुईटा बिदा चाहिँ आधा पनि लिने भन्ने छ। अनि सुत्केरी बिदा सुत्केरीको अघि पछि गरेर 60 दिन होइन। सुत्केरी स्याहार बिदा चाहिँ 15 दिन भनेको छ यो, ठिक छ। भनिरहेको छु त 98 के हो भनिरहेको छु म, अघि नै भनिरहेको छु त। 98 दिन के हो त? निजामती ऐन अनुसार लोकसेवातर्फ 98 होला अथवा मातृ शिशु स्याहार ऐन अन्तर्गत चाहिँ 98 होला। अब आएको नियमावली अनुसार हामी पढिरहेको छौँ, यो होइन ऊ होइन भन्नु त मिलेन। अब यहाँ त यो संशोधन गरेको कुरा नयाँ संशोधन भयो कि होइन, अहिलेसम्म त यही छ है त। अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस्, अब मैले लेखाइनँ यसलाई, यो लेख्नुहोस्, यो 6 नम्बरको लेख्नुहोस्, यो लेख्नुहोस् त, मैले लेखाइनँ है यो बिदा, बुझ्नुहुन्छ। अब सुत्केरी बिदा सुत्केरी अघि पछि गरे 60 दिन पाउने, ठिक छ, यो लेखिसक्यो। ल अनि सुत्केरी स्याहार बिदा चाहिँ 15 दिन पाउने, यो चाहिँ 2 पल्ट पाउने भन्ने छ, अहिले स्पष्टीकरण हेर्छौँ हामी त ल। अनि क्रिया बिदा चाहिँ 15 दिन पाउने है, क्रिया बिदा 15 दिन पाउने। अनि असाधारण बिदा चाहिँ एक पटकमा एक वर्षमा नबढाई नोकरीको तमाम अवधिमा बढीमा 3 वर्ष पाउने भनेको छ। हेर्नुहोस्, एक वर्षमा नबढाइकन भन्ने छ। यो प्रश्न सोधिसकेको छ असाधारण बिदा है साथीहरू। पाउने 98 भन्नुहोस्। अब तपाईँले पाउने कति हो थाहा छैन, नियमावली अनुसार 60 भन्ने हो होइन। तपाईँले 7-10 दिन बोलायो, अब तपाईँको कुरा अब त्यहाँको अब मानवीयता कुराहरू होला के होला है। अब तपाईँलाई 10 दिनमा बोलायो सर मलाई भन्नुभयो होइन। अब आयोगको नियमावलीले 60 दिन भन्छ, अब पाउने त 98 हो सर भन्नुभएको छ, त्यो तपाईँको कुरा। अब इक्जाममा आउनुभयो आएको छ प्रश्न भने तपाईँले मातृ शिशु स्याहार भनेको अवस्थामा चाहिँ तपाईँको लाउनुहोस् 98, देखै भनेन भनेको अवस्थामा 60 दिन लाउनुहोस्, अथवा आयोगको नियमावली अनुसार पनि 60 दिन लाउनुहोस्। यदि 60 नै अप्सन नै आएन सर के गर्ने भन्नु होला। 2075 अनुसार 98 होला सर। के छ 2075मा? 2075मा के छ ल भन्नुहोस् त। उहाँले त 10 दिन पाउनुभयो अरे। 2075मा के छ? 2075 अनुसार के छ? नयाँ नियमावली आयो, संशोधन भएको कुराहरू यही छ, भनेको मान्नुहुन्न, यही छ है बिदा सम्बन्धमा। अब यो बेतले बिदा बढीमा 5 वर्ष पाउने भनेको छ, भइपरि बिदा यहाँनिर स्पष्टीकरण नै राखेको छ, आधा दिन पाउने भनेको छ। अनि बिरामी बिदा सञ्चित हुने भनेको छ, शिक्षकले प्रत्येक वर्षमा त्यस्तो बिदा निरीक्षकबाट प्रमाणित गरेर राख्नुपर्छ भनेको छ। हेर्नुहोस् है निरीक्षकबाट। अब यो बिदाको सम्बन्धमा अब 3 दिनसम्म भयो भने सामान्यतः बिदा 6 दिनभन्दा कम भएको अवस्थामा तपाईँको प्रहरीले नै दिन सक्ने, त्योभन्दा बढी छ भने यो निरीक्षकबाट नै प्रमाणित गरेर राख्नुपर्छ भन्ने कुरा छ। यी सञ्चित बिदा चाहिँ बापत निजको पदाधिकारी रहेको पदमा खाइपाई भएको तलब स्केल दरले हुन आउने रकम एकमुष्ट पाउने भनेको छ। हेर्नुहोस् है, यो सञ्चित रकम छ नि, जुन 12 दिनको सञ्चित रकम छ, यसलाई चाहिँ तपाईँले उपभोगै गर्नु भएन अथवा तपाईँले चाहिँ बिदा लिनु भएन भने अवकाश हुँदा एकैचोटि पनि पाउने व्यवस्था छ। अवकाश हुँदा तपाईँले पाउने यो बिरामी बिदा जुन छ, बिरामी बिदा भनेको सञ्चित बिदा हो होइन। त्यो सञ्चित बिदा बाबत निजको पदाधिकारी रहेको पदमा खाइपाई आएको तलब स्केलको दरले हुन आउने रकमको एकमुष्ट रकम अवकाश भएपछि पाउने भनेको छ। अब कुन रकम सञ्चित हुने? बिरामी बिदा सञ्चित भएको रकम, सञ्चित भएको बिदा चाहिँ तपाईँको पछि चाहिँ एकमुष्ट रकम पाउने भन्ने कुराहरू छ। ठिक छ, यहाँ विविध कुराहरू छन्। यहाँ बिरामी बिदामा चाहिँ के के हुने भने चिकित्सकबाट प्रमाणपत्र पेश गर्नुपर्ने भन्ने कुराहरू छ होइन। बिरामी बिदा कट्टा हुने गरी भनेको छ। यहाँनिर हेर्नुहोस् त, यो पेस्की बिदा पनि लिन सकिने, स्वत मिना हुने भन्ने छ। मृत्यु भइहाल्यो त के काम रह्यो होइन। थोरै छलफल गरौँ है त, तपाईँले यसमा डाउट लाग्यो धेरै। अब यहाँनिर हेर्नुहोस्, किरा बिदाको स्पष्टीकरण हेरौँ, अहिले म देखाउँछु माथिनुहोस्। अनि यहाँनिर हेर्नुहोस्, सुत्केरी स्याहार बिदामा बसेको शिक्षकले पुरा तलब पाउनेछ र यस्तो बिदा सेवा अवधि भयो 2 पटक मात्र पाउने। ल हेर्नुहोस्, अघि नै भन्नुभएको थियो नि, 100 दिन बाद 100 दिन ल्याएर दुईचोटि पायो भने ग्यार्ने सर भन्नुभयो। अब हेर्नुहोस्, अब 2 पटक मात्र पाउने, तपाईँको श्रीमती हो भने दुईचोटि सुत्केरी हुनुभयो भने मात्र पायो, तेस्रोचोटि चाहिँ स्याहार बिदा पायो। ठिक छ, 2 पटक हो। मैले अघि नै भने नि, सुरक्षित मातृत्व तथा प्रजनन सम्बन्धी ऐन 2075 अनुसार होइन, मातृ शिशु स्याहार ऐन भन्ने के छ 2075 अनुसार, त्यो अनुसार चाहिँ 98 हो। अथवा यो लोकसेवातर्फ पनि निजामती ऐनमा पनि 98 छ जस्तो लाग्यो मलाई, ठ्याक्कै त्यसको चाहिँ थाहा छैन। लोकसेवा निजामती ऐन अन्तर्गत, नियमावली अन्तर्गत होइन, त्यहाँ पनि 98 जस्तो मैले लेखेको जस्तो लाग्यो, तर कन्फर्म थाहा छैन। तर आयोगको नियमावली अनुसार, शिक्षक सेवा आयोगको नियमावली अनुसार चाहिँ 60 हो। ठिक छ। अनि यहाँनिर हेर्नुहोस् त, महिला शिक्षकको पतिले क्रिया बस्नु परेमा त्यस्तो महिला शिक्षकले पनि क्रिया बिदा पाउनेछ। अब शिक्षकको पतिले क्रिया बस्नु परेको खण्डमा पनि महिलाले पनि पाउने व्यवस्था छ, 15 दिन क्रिया बिदा पाउने भन्ने छ। बिरामी परेको अवस्थामा बाहेक होइन, घटीमा 5 वर्ष थायी सेवा अवधि नपुगेमा नभएको शिक्षकले असाधारण बिदा पाउन सक्ने छैन भन्ने छ। हेर्नुहोस्, अब यहाँनिर स्पष्टीकरण राम्रोसँग हेर्नुहोस् है, यो बुझ्नु होला, म नोटमा पनि राखिदिन्छु, अहिले नोट गरिरहनु परेन है। अब यहाँ यो असाधारण बिदा चाहिँ पाउनको लागि 5 वर्ष पुगेको हुनु पर्यो भनेको छ। अनि थायी सेवा 5 वर्ष पुगेको शिक्षकलाई अध्यापन सम्बन्धी विषयमा उच्च अध्ययनका लागि अध्ययन बिदा पनि दिइन्छ भनेको छ। हेर्नुहोस् है, 5 वर्षको लागि 5 वर्ष पुगेको हुनु पर्यो यो पाउन, असाधारण बिदा पाउन र अध्ययन बिदा पाउन। उच्च शिक्षामा अध्ययन गर्नको लागि 5 वर्ष पुगेको शिक्षकले चाहिँ अध्यापन बिदा पनि अध्ययन बिदा पनि पाउने व्यवस्था छ। अब यहाँनिर एकदमै महत्त्वपूर्ण के के कुराहरू छ भन्ने साथीहरू थोरै छ है, यसलाई व्याख्या गरौँ। कुनै शिक्षकको पति वा पत्नी विदेश वा विदेश स्थित नेपाली राजदूतावास वा नियोगमा खटी गएको प्रमाणसहित त्यस्तो शिक्षकले बेतलबी बिदा मात्र माग गरेमा एकै पटक वा पटक पटक गरी तमाम नोकरी अवधिभर 5 वर्षसम्म बेतलबी बिदा पाउने। हेर्नुहोस्, यो महत्त्वपूर्ण छ, यो महत्त्वपूर्ण छ, प्रायःसम्म सोधिरहने प्रश्न हो हैन। कस्तो शिक्षकले भन्छ, कस्तो शिक्षकले चाहिँ बेतलबी बिदा पाउने भन्ने छ। हेर्नुहोस् हैन, कस्तो शिक्षकले बेतलबी बिदा पाउने त? हेर्नुहोस् त, बेतलबी बिदा कस्तो शिक्षकले पाउने? जसको जुन शिक्षकको पति वा पत्नी विदेशी स्थित राजदूतावास वा नियोगमा खटी गएको प्रमाण भयो भने विदेशी राजदूतावासको नियोगमा अथवा कर्मचारी बनेर त्यहाँ चाहिँ तपाईँ खटियो, त्यहाँ पठाइएको खण्डमा चाहिँ तपाईँलाई त्यस्तो अवस्थामा यदि पति त्यो अवस्थामा छ होइन, पत्नीले पायो, पत्नी छ भने पतिले पायो है, त्यस्तो शिक्षकले चाहिँ पाउने। यो चाहिँ एकै पटक वा पटक पटक, यहाँनिर सम्झिनु होला, एकै पटक वा पटक पटक गरी तमाम नोकरी अवधिभर 5 वर्षसम्म बेतलै बिदा पाउने व्यवस्था छ। एकै पटक वा पटक पटक, एकै पटक 5 वर्षमा लिन पायो, पटक पटक 2 वर्ष 3 वर्ष 1 वर्ष गरेर पनि लिन पायो है। यसरी चाहिँ अवधिभर चाहिँ 5 वर्षभन्दा बढी चाहिँ लिन पाउने छैन। अब हेर्नुहोस्, बेतली बिदाको अवधि निजको सेवा अवधिमा गणना हुने छैन। बेतलबी भन्यो होइन, अब बेतले भनेपछि तलब पाउने कुरा पनि भएन र सेवा अवधि पनि गणना गरिने छैन। तर भइपरि आउने बिदा, परबिदा, बिरामी बिदा, क्रिया बिदा, प्रसुति बिदा, अध्ययन बिदा र बिदामा बस्ने शिक्षकले पुरा तलब पाउने छ। हेर्नुहोस् है। अनि अर्को छ, असाधारण बिदामा बसेको शिक्षकले तलब पाउने छैन। ल हेर्नुहोस्, ठिक छ, असाधारण बिदामा बसेको शिक्षकले पनि तलब पाउने छैन। के कति बुझ्नुभयो? खै सर के के हो के के हो बुझेन भन्नु होला। बैङ्कमा हुनेले त 98 पाउने भएको थियो हो, बैङ्कमा त निजामती अन्तर्गत भयो नि। के छ, के बुझ्नुभयो यसमा? के लेखाइदिनुपर्छ? असाधारण भनेको के हो सर भन्नुभयो? असाधारणको त असाधारणै भन्ने हो होइन। अब कुनै माथिको अवस्था बाहेक अन्य आफ्नो इच्छा अनुसार लिन पाइयो है, त्यो अवस्थामा सेवा अवधि गणना पायो, तर चाहिँ तलब चाहिँ पाउने छैन। ल, यो यसो व्याख्यात्मक गऱ्यौँ हामीले, थोरै यसलाई नोटमा चाहिँ लेखौँ है त। सर्टकटमा नोटमा चाहिँ अब यो धेरै व्याख्यात्मक तरिकाले लेखिँदैन, सर्टकटमा नोट चाहिँ म यहाँ लेखाइदिन्छु। अब नझुकिनुहोस् है साथीहरू, फेरि लाइसेन्समा मैले नै पढाएको, अब लाइसेन्समा पढ्ने साथीहरूले फेरि अहिले अझै पनि सर यस्तो होइन भनिरहनु भयो। कतिचोटि पढाइसकेँ साथीहरूलाई, 4-5 चोटि पढाइसकेँ, फेरि 98 हो भन्नुभयो। के भन्ने है, त्यस्तो चाहिँ नभन्नु है त। ल, अब यो क्रिया बिदा, सुत्केरी बिदा भयो है, सुत्केरी स्याहार बिदा, सुत्केरी स्याहार बिदा, सुत्केरी स्याहार बिदा चाहिँ 15 दिन, यो दुई पटकमा है, दुई पटक मात्र, यो कार्यकाल जीवनमा दुई पटक मात्र पाउने भयो। ए भगवान्, त्यो 98 दिन पाएको छ भनेर त भएन के, 98 दिन पाएको छ भने तपाईँले पाउनु होला, कसरी पायो होला, कसरी पायो होला? संशोधनमा अहिलेसम्म यही छ, 98 छैन। अनि के भन्नुहुन्छ अब, जे भन्नु तपाईँको इच्छा है। मैले भन्ने कुरा लेखाउने कुरा हो, मैले भन्ने कुरा लेखाउने कुरा हो। तपाईँले अब तपाईँको इच्छा अनुसार मैले यस्तो पाएँ, मैले 10 दिन पाएँ, म 10 दिन लाउँछु भनेर भएन। मैले 98 दिन पाएँ, मैले 98 दिन लाउँछु भन्न पाएन।
उसले यति दिन पायो भनेर पनि पाएन है। ल तपाईँको इच्छा कुरा। ल अब नियमावलीले देखाइसकेपछि फेरि अब के को दुविधा, क्रिया बिदा पनि 15 दिन होइन, बस्दाखेरि चाहिँ पुरुष क्रिया बस्दाखेरि महिलाले नै पाउने है त। अनि यो असाधारण बिदा साथीहरू, असाधारण बिदा, यो बिदा चाहिँ असाधारण बिदा, यो असाधारण बिदा चाहिँ कति दिन पाउने? यो असाधारण बिदा कति दिन पाउने त? एकै पटकमा एक वर्ष नबढाइकन है साथीहरू। हो 60 दिएन 98 दियो भने 98 लाउनुहोस्। यो एकदमै महत्त्वपूर्ण सम्झिनुहोस् है, यो असाधारण बिदा सोधिरहेको प्रश्न हो। एक पटकमा, एकै पटकमा एक वर्ष नबढाइकन कति दिन पाउँछ ल भन्नुहोस् त। एक पटकमा अथवा एकै पटकमा, एक पटकमा, एकै पटकमा एक वर्ष नबढाइकन बढीमा कति दिन पाउने? बढीमा 3 वर्ष पाउने, बढीमा 3 वर्ष पाउने। ठिक छ, यो झुकिन्छ है साथीहरू। 3 वर्ष पाउने भन्ने चाहिँ तपाईँको अध्ययन बिदा र असाधारण बिदा छ है। अ अ भन्ने दुईटा अ अ अ अध्ययन र असाधारण के छन्? 3 वर्ष छन् है, अ र अ। ठिक छ, अ र अ बेतलबी बिदा। ठिक छ, यो गणना हुन्छ है, स्पष्ट उल्लेखित नै छैन अहिले मैले देखाएँ नि। यहाँ गणना नहुने भनेको चाहिँ तपाईँको के त भने बेतलबी बिदा है। यो असाधारण बिदा चाहिँ तपाईँको चाहिँ गणना हुने भयो है। अब यहाँनिर हेर्नुहोस् त, एक पटकमा एक वर्ष नबढाइकन बढीमा 3 वर्ष पाउने भनेको छ। यसको लागि शिक्षकले चाहिँ 5 वर्ष कार्यकाल पुरा गरेको हुनु पर्यो है त। 5 वर्ष स्थायी अवधि भएको हुनुपर्ने, स्थायी अवधि भएको हुनुपर्ने, अवधि भएको हुनुपर्ने, भएको भनेर लेख्नुहोस् है त। 5 वर्ष अवधि भएको अथवा स्थायी शिक्षक भइसकेको छ भने अनि मात्र उसले असाधारण बिदा पायो, नत्र पाएन। असाधारण बिदा एकै पटकमा एक वर्ष लिने भयो, लिने भने 3 वर्ष एकपटक ल्याऊ, नत्र नल्याऊ भन्ने हुन्छ नि त। त्यो असाधारण बिदा हो होइन। के हो त? एकै पटकमा लिने भयो ल्याऊ, होइन भने नल्याऊ, असाधारण बिदा। ठिक छ, यो चाहिँ बढीमा 3 वर्ष है त। अनि अध्ययन बिदा हेर्नुहोस्, अध्ययन बिदा त अब तपाईँको पटक पटक लिनुपर्ने अवस्था होला होइन। अध्ययन बिदा एकैचोटि ल्याऊ अनि के अरे तिमीले यो कम्प्लिट गर, यो अध्ययन सबै पुरा गर भन्न चाहिँ होइन, मिल्दैन होइन। यो चाहिँ अध्ययन बिदा के हुन्छ भने एकै पटक वा पटक पटक गरी भन्ने हुन्छ है। के हुन्छ त? एकै पटक वा पटक पटक गरी, पटक पटक गरी बढीमा कति वर्ष? यो पनि 3 वर्ष है, बढीमा 3 वर्ष। ठिक छ, यसको लागि पनि 5 वर्ष अवधि भएको हुनुपर्ने, 5 वर्ष स्थायी अवधि भएको, ठिक छ। अब मैले अघि नै भने अगाडि असाधारण अध्ययन आउने बित्तिकै 3 वर्ष हुन्छ। झुकिन्छ है साथीहरू, एकदमै झुकिन्छ। अस्ति प्रश्न सोधिरहेको निमाई प्राइममा सोधेको प्रश्नै हो। 3 वर्ष भनेर 3 वर्ष कि 5 वर्ष कि 3 वर्ष कि 5 वर्ष, फेरि लोकसेवामा 5 वर्षै कति छ, त्यही भएर यो झुकिन्छ क्या, 3 कि 5, 3 कि 5 भन्ने हुन्छ। 3 वर्ष कुन कुन त? अ भनेर स्टार्ट हुने, असाधारण र अध्ययन बिदा। असाधारण चाहिँ सामान्यतया हेर्नुहोस् त, असाधारण भनेको एकैपटक ल्याऊ लिने भयो ल्याऊ, होइन भने नल्याऊ भन्ने भयो। तर अध्ययन बिदा एकैपटक ल्याऊ भने त मिल्दैन होइन, एकैपटक ल्याऊ भनेर मिल्दैन, एकैपटक वा पटक पटक गरी बढीमा 3 वर्ष। यो अध्ययन बिदा के हो त? तलब बिदा हो, तलब बिदा हो। ठिक छ, माथि चाहिँ बेतलब बिदा हो। अहिले मैले लेखिनँ के होइन, माथिको यो असाधारण बिदा के भनेको छ? बेतलबी है। यो चाहिँ तलब पाउने छैन, यो तलब पाउने छैन, यहाँनिर लेखिराख्नुहोस् मात्र। यो असाधारण बिदा चाहिँ तलब नपाउने भनेर।
तलब नपाउने, असाधारण बिदाले तलब नपाउने है साथीहरू। अनि यो अध्ययन बिदाले चाहिँ तलब पाउने, तलब पाउने, यो चाहिँ तलब पाउने हो। ठिक छ। प्रश्न देखिन सर भन्नुभयो, तपाईँको नेट स्लो होला, देखिरहेको छ, मजाले देखिरहेको छ। ल, अनि अर्को बिदा चाहिँ अन्तिममा के बिदा भयो साथीहरू? अर्को बिदा भनेको चाहिँ बेतलबी बिदा है। अन्तिमको चाहिँ बेतलबी भनिसक्यो त अब तलब त पाउला कि नपाउला, बेतलबी, ल बेतलबी बिदा, बेतलबी बिदा। अब यो बेतलबी बिदा चाहिँ हेर्नुहोस् त, यो बेतलबी बिदा एकै पटक यस्तो उस्तो भनेको छैन, यो बढीमा चाहिँ 5 वर्ष पाउने है, बढीमा चाहिँ 5 वर्ष पाउने, बढीमा 5 वर्ष पाउने। यो चाहिँ तपाईँको अवधि गणना हुँदैन, अथवा यसको चाहिँ सेवा अवधि गणना हुन्छ त हुँदैन है। सेवा अवधि गणना नहुने, अरू चाहिँ हुने है साथीहरू। अरू चाहिँ माथि अब स्पष्टीकरण नै के लेखेको छैन, माथिको हुने भयो होइन। अब यसमा चाहिँ के छ भने बेतलबी बिदामा सेवा अवधि गणना नहुने, यो चाहिँ 5 वर्ष। ल अब यति नै हो साथीहरू है महत्त्वपूर्ण कुरा। अब थोरै अझ यसको कसले के दिने, बिदा कसले दिने भन्ने विषयमा थोरै लेख्छौँ, त्यसपछि क्वेसन हेर्छौँ। के छ, क्लियर हुनुहुन्छ? आज धेरै लेख्नुपर्ने। के छ, क्लियर छ साथीहरू? योमा यसो बुझ्नुहोस् त, भन्नुहोस् त। ल अध्ययन बिदा, तलबी बिदा भयो, यो असाधारण चाहिँ यो भयो। यो दुईटामा एकदमै झुकिन्छ, हेर्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट पनि छ, सोधिसकेको छ शिक्षक सेवामा यो दुईटा, यो झुकिनु पनि छ। मैले भनिसकेँ अ आउने बित्तिकै 3 वर्ष हो होइन, यो एकै पटकमा हो, एकै पटक 1 वर्ष नबढाइकन 3 वर्ष हो भने यो अध्ययन बिदा पटक पटक, एकै पटक वा पटक पटक लिने है त। फेरि उता लोकसेवातर्फ यो पनि के छ भने एकै पटक वा बढीमा के के छ है, यो पटक एकै पटक वा के अरे पटक पटक भन्ने छ कि असाधारण बिदा पनि लोकसेवामा है, लोकसेवामा। अब बेतलबी भनेको छ तलब पाउला र बेतलबी भनेको छ तलब पाउला, स्पष्टीकरण लेखेको छैन बेतलबीले तलब नपाउने भने, तर बेतलबी भने तलब नपाउने नै होला है। सेवावधि गणना नहुने, अरू चाहिँ सेवावधि गणना हुने है त। अब यो तलब पाउने व्यवस्थामा यो के अरे बिदा सम्बन्धमा है, बिदा सम्बन्धमा चाहिँ कसले गर्ने त भन्दा शिक्षकलाई है। यहाँनिर हेर्नुहोस् त, यो बिदा लिँदाखेरि के बिदा लिँदा सामान्यतः है, सामान्यतः बिदा लिँदाखेरि चाहिँ बिदा लिँदा प्र छ भने विवेश होइन, जस्तै एक दिनको सामान्य होइन विवेशबाट स्वीकृति लिनुपर्ने। अब सामान्य बिदा के सामान्य धेरै अन्य ठुला बिदा त अब समुन्नय इकाइको प्रमाणित गरेर नै लिनुपर्ने हुन्छ। सामान्यतया बिदाहरू चाहिँ होइन एक दिन दुई दिन लिने बिदाहरू चाहिँ सामान्यतया चाहिँ पर्व बिदा, भैपरि बिदा होइन, यस्ता बिदाहरू चाहिँ प्रधानाध्यापकको बिदा चाहिँ समितिले, व्यवस्थापन समितिको अध्यक्षले विवेशबाट चाहिँ प्रमाणित गराउनु पर्ने अथवा लिने होइन, स्वीकृति लिने। अथवा शिक्षकको बिदा चाहिँ प्रहबाट स्वीकृति लिने है त, प्रहबाट स्वीकृति लिने सामान्यतया है, सामान्यतया। अन्य अवस्थामा त अब सिबी सहीले प्रमाणित गर्नुपर्ने भन्ने छ है त। इकाइ प्रमुखबाट लिने यो असाधारण बिदाहरू छ, मैले लेखिदिएँ असाधारण बिदा अनि यो बेतलबी बिदा, बेतलबी बिदा, अध्ययन बिदा, यी बिदाहरू चाहिँ सिबी सहीबाट चाहिँ के गर्ने, स्वीकृति लिने है, सिबी सहीबाट लिने, ठिक छ, सिबी सहीबाट लिने गर्नुपर्छ है त। ल अनि तपाईहरूलाई थाहा छ बिदा के हो, अधिकार हो कि सहुलियत हो? ल भन्नुहोस् त, बिदा के हो? अधिकारै हो। बिदा के हो? नियमावलीले के भन्छ, हाम्रो अधिकार हो भनेर होइन, मैले पाउनै पर्छ होइन, विद्यालयमा शिक्षक छैन होइन, उसले लिने यसले लिने होइन, मैले पाउनै पर्छ भन्ने किसिमको हुँदैन। यो सहुलियत हो होइन, तपाईँलाई अप्ठ्यारो अवस्थामा त्यो भनेर चाहिँ राखेको, मैले लिनै पर्छ, मैले सबै गर्नै पर्छ, म लिन्छु भनेर चाहिँ जबरजस्ती गर्न चाहिँ पाइँदैन है त। यो सहुलियत हो, सहुलियत अनुसारले होइन मिलेर चाहिँ लिने हो है त। सहुलियत बिदा भनेर चाहिँ उल्लेख गरेको छ। एकैछिन है, ल मैले थोरै क्वेसन जोडेँ, 5 मिनट एकैछिन वेट गर्नुहोस्। अब बाँकी रहेको भोलिको क्लासमा जाने भयो। अब ठिक छ, नबुझ्यो केही छ? नबुझ्यो केही छ भन्नुहोस् त। ल मैले थोरै क्वेसनहरू राखेँ तपाईँहरूलाई, आज यति नै सिद्धि, अब दिनेश्वर क्लास हुन्छ, थोरै क्वेसनहरू राखेँ है त। ल क्वेसन नम्बर 62, सामुदायिक विद्यालयमा कक्षामा उपत्यका पढाइ के अरे उपत्यका तराई पहाड हिमाल क्षेत्रमा क्रमशः कति विद्यार्थी हुनुपर्छ? ल फटाफट फटाफट केही प्रश्न है, फटाफट केही प्रश्न, हिजोको पनि थोरै प्रश्न जोडे। ल सामुदायिक विद्यालयको तराई पहाड हिमाल, तराई सुरुमा छ भने सुरुमा 50 हुनु पर्यो होइन, क भयो होइन, यसको चाहिँ ल 63 को भन्नुहोस् त, संस्थागत विद्यालयमा 22 33 44 है, 22 33 44, औसत बिचमा छ, औसत बिचमा हुनु पर्यो। काम गर्ने दिन भनेर उल्लेखित छ शिक्षा नियमावली अनुसार कति? ल फटाफट गरौँ है साथीहरू, प्रश्न हेर्दै फटाफट एन्सर दिँदै गरौँ। ल 220 दिन है। अनि शिक्षकले एक हप्तामा कति पिरियड लिनुपर्छ अरे? कम्तीमा कति पिरियड लिनुपर्छ? हिजो पढिसकेको है, 24 पिरियड। प्रधानाध्यापकको पदावधि कति वर्ष हुन्छ? कति वर्ष हुन्छ? 5 वर्ष हुने। प्रधानाध्यापक माध्यमिक तहको मासिक भत्ता, फटाफट कमेन्ट न फटाफट, 500 रुपियाँ। ल विद्यालयको शैक्षिक वातावरण कायम राख्ने काम कसको हो? दिवेश छ, प्रधानाध्यापक, विद्यालय निरीक्षक, विषय शिक्षक। विद्यालयको शैक्षिक वातावरण कायम राख्ने भन्ने है त, शैक्षिक वातावरण चाहिँ सन्तुलनमा राख्ने काम कसको होला? यसो बुझ्न सकिन्छ है। शैक्षिक वातावरण सन्तुलन राख्ने भनेको चाहिँ प्रहरीले गर्ने हो, प्रहरी, विषय शिक्षकले होइन है, प्रहरी। ल शिक्षक छनौट समितिमा कतिजना हुन्छ? यो शिक्षक छनौट समिति भनेको चाहिँ शिक्षक सेवा आयोगले है। यो करार शिक्षक है, यहाँनिर करार छुट्यो, ल करार नै हो, ल करार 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 शिक्षक हो। थायी शिक्षक भनेको त तपाईँको आयोग नियमावलीमा आउँछ। करार शिक्षक छनौट समितिमा कतिजना हुन्छन्? 5 जना। मनोनितको पदावधि कति हुन्छ? मनोनितको पदावधि कति वर्षको हुन्छ? मनोनितको पदावधि 2 वर्ष। शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोके बमोजिमको तलब पाउने व्यवस्था छ त? पद बहाल गरेपछि है त। अनि शिक्षा नियमावली अनुसार बिदाका प्रकार, क्वेसन नम्बर 73, 9वटा प्रकार हैन, पाउने चाहिँ 8 प्रकार भयो। ल विशेषज्ञले भइपरि बिदा कति दिन पाउने? भइपरि बिदा 9 6 12 15, भइपरि 6 दिन है। फटाफट कमेन्ट गर्नुहोस्, यसो सम्झिनुहोस् भयो है त। बिरामी बिदा, बिरामी बिदा सम्झिनुहोस् त, क ख ग घ, कति दिन? 12 दिन। सञ्चित हुने बिदा? सञ्चित हुने बिदा भई क्रिया कुन बिदा त? बिदा कति दिन? 15 दिन है। शिक्षकले असाधारण बिदा बढीमा कति दिन पाउँछ? बढीमा कति दिन पाउने असाधारण बिदा? अब यहाँनिर मैले अघि नै भनेको थिएँ है, अध्ययन र असाधारणको कति त? 3 वर्ष पाउने है, बढीमा 3 वर्ष। झुकिन्छ 5 हो कि 3 हो भनेर, अप्सनमा 3 र 5 नै दिन्छ, 3 वर्ष। शिक्षकले अध्ययन बिदा बढीमा कति पाउँछ? यो पनि 3 वर्ष है। असाधारण र अध्ययन बिदा दुईटा 3 वर्ष। अनि बेतलबी बिदा बढीमा कति पाउँछ? बेतलबी कति त? 5। यसो सम्झिनुहोस् है, क्लास टाइम भइसक्यो, लास्ट एक दुईटा प्रश्न। आधा दिन पनि लिन सक्ने बिदा कुन हो? आधा दिन पनि लिन सक्ने भैपरी, पर्व, बिरामी, क र ख दुवै। आधा दिन पनि लिन सक्ने भनेको चाहिँ ग। यो माथिका सबै भयो, यो परिच्छेद नम्बर 19 भयो है। ल अब यो बाँकी रहेको भोलिको क्लासमा हामी जोड्छौँ, क्वेसनहरू भोलिको क्लासमा रहन्छ। ठिक छ, आजको सेसन मैले यति नै गरेँ साथीहरू है। सरले दिनेश सर जोडिसक्नु भएको छ, दिनेश सरले क्लास कन्टिन्यू गर्नुहुन्छ झिकेको बाँकी खण्ड भोलि चाहिँ कम्प्लिट।